मिरिक 21 अगस्त गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सौरेनी समष्टिको आयोजनामा ३१औ नेपाली भाषा मान्यता दिवस एवं सम्मान समारोह सम्पन्न गरियो। फुवागढी सार्वजनिक भवनमा आयोजित उक्त समारोहको अध्यक्षता शिक्षाविद एवं भूतपूर्व प्रधान अध्यापक एमएलए दियालीले गरेका थिए।
अहिलेलाई मात्र होइन, आजलाई मात्र होइन, सदा सदाको निम्ति हुनुपर्छ। विशेष आज यो कार्यक्रममा हाम्रा जीटीए स्वास्थ्य विभागका पार्षद हुनुहुन्छ। सम्भवतः यो कार्यक्रमको सम्पूर्ण अभिभावक, यो कार्यक्रमलाई पछाडिबाट ठेल्ने, यो कार्यक्रमलाई उचाल्ने व्यक्तित्व पनि सम्भवतः उहाँ नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। श्रीमान अरुण सिंहजी के विषयमा एक दुईवटा भन्नु मन लाग्यो मलाई। उहाँसँग मेरो धेरै अघिदेखिको सम्बन्ध छ, उहाँसँग मेरो दाजुभाइको जस्तो सम्बन्ध छ, उहाँसँग हामी कोही बेला ठोकाबाजी पनि पर्छौँ, त्यस्तै हुन्छ दाजुभाइमा एउटै परिवारमा बसेपछि। तर उहाँ जति मैले अध्ययन गरेँ एकजना इमान्दार व्यक्ति हुनुहुन्छ। हुनसक्छ उहाँलाई मिसगाइड भयो होला, कसैले मिसगाइड पनि गर्यो होला, गल्ती पनि भयो होला, तर एक्चुअली उहाँ अति धर्मी, मनमा आत्मामा धर्म लिएर हिँडेको मान्छे र एकदमै इमान्दार व्यक्ति हुनुहुन्छ। र उहाँले अहिले यस्तो भन्ने मान्छे त हामी कहाँ पाउने हो? हाम्रो नेताहरूले अहिलेसम्म यस्तो भनेको छ र? मलाई अराउन कहाँ भनेको छ र? भन्दैन नि। तर हाम्रै पार्षद अरुण सिंहजीले उहाँले भन्नुभयो यति मिठो कुरा कि मलाई कहाँ बनाउनुहोस् न, म गरिदिन्छु, म खोजिदिन्छु, इभन म दिल्लीमा गएर पनि लडिदिन्छु भन्नुहुँदैछ। यति ठुलो, यति इमान्दार वक्तव्य उहाँले दिनुभयो। फेरि उहाँ पार्षद नभए पनि उहाँले सामाजिक कार्य कति गर्नुभएको छ, देखिरहनु भएको छ। सौरेनी लगायत सम्पूर्ण मिरिक इलाकामा अनि मिरिकदेखि बाहेक अरू ठाउँमा पनि उहाँले सहयोग गरिरहनु भएको छ। उहाँ पार्षद नभए पनि कर्म गरिरहनु भएको छ, सुकर्म गरिरहनु भएको छ। यसको निम्ति पनि हामीले उहाँप्रति कृतज्ञता ज्ञापन गर्नुपर्छ। र फेरि अर्को कुरो म यहाँ के भन्न चाहन्छु भने, जनताले चाहिँ नेतालाई चाहिँ भोट दिन्छन्, मतदान दिन्छन्। मतदान भनेको चाहिँ आफ्नो इच्छा विचारहरू चाहिँ त्यहाँ हालिएको छ त्यो भोटमा। र त्यो मतदानमा चाहिँ के भनिएको छ भने एउटा विशेष कुरो चाहिँ, महत्त्वपूर्ण कुरो के भनेको छ भने, जनताले शिक्षित अशिक्षित जसले पनि त्यो मतमा के भनेको छ भने, हामी त सरकारसँग लड्न सक्दैनौँ, हामी त दिल्लीसँग लड्न सक्दैनौँ, हाम्रो डिमान्ड हाम्रो मागहरू त हामी दिल्लीमा पुर्याउन सक्दैनौँ। तपाईँको जुन चाहिँ आँट छ, तपाईँमा जुन चाहिँ हिम्मत छ, अनि तपाईँमा जुन चाहिँ ल्याकत छ, त्यसको निम्ति हामी तपाईँलाई प्रतिनिधि चुन्दैछौँ, हाम्रो निम्ति तपाईँ लड्नुपर्छ माथि गएर भनेको हामीले भोटमा। त्यस कारण हामीले भोट दिएको छौँ नेतालाई। नेतालाई भोट दिएर चाहिँ हामी आफै दबिनु, आफै नेतासँग डराउनु होइन, तर हाम्रो नेतृत्व गर्नुपर्छ तपाईँले भनेर हामीले उहाँलाई चुनेको छौँ र उहाँले हाम्रो निम्ति लडेको छौँ।